ओली फर्किनुभयो। यसपटकको प्रतिनिधित्व, नेपालको प्रतिनिधित्व गर्दै उहाँले गरेको सम्बोधन, अमेरिका भ्रमण र आइसकेपछि दिएका प्रतिक्रियाहरूले के सन्देश दिन्छ शिवजी राजनीतिक रूपमा?
प्रधानमन्त्री आफैले पनि त्यति खुसी मान्ने कुरा होइन, हामी नेपालीहरूले पनि बढी खुसी हुने कुरा भएन। प्रधानमन्त्री आएर यहाँ उनलेको भाषामा आउँदा न बाढी रोकिन्थ्यो न झरी रोकिन्थ्यो, त्यो त होइन। तर किन परिचालन भएनन् त्यहाँ उनको बचाउनको निम्ति राज्य यन्त्रहरू किन परिचालन भएन? यो त सरकारकै पनि गैर जिम्मेदारी र असंवेदनशील अवस्था हो।
उद्धारका निम्ति सुरक्षाकर्मीहरूलाई सघाउने राजनीतिक दलको सङ्गठनिक भूमिका देखिएन भनेर दाबी गर्नेहरूको सङ्गठित प्रयास चाहिँ भएन। त्यसकारणले पनि यो दलीय उदासीनता जुन देखा पर्यो, के यो निर्दलीय सङ्केत हो?
यिनीहरू खुद जनता र राष्ट्रबाट अलगिँदैछन्, बाह्य शक्तिहरूको चङ्गुलमा फँसिसकेका छन्। यो चाहिँ अवस्थाले यस्तो राजनीति ल्याएको होइन, राजनीतिले यस्तो अवस्था ल्याएको हो। विदेशको अगाडि लम्पसार पार्ने, विदेश पर्ने, विदेशमुखी नीति लिएकोले नै देशको यो हविगत भएको। जनता बलियो नभइकन यदि नेपालबाट राज संस्था हटाइन्छ भने त्यसको रिक्ततालाई विदेशीले पुरा गर्छन्। सत्तामा रहने पार्टीकै गल्तीले गर्दा आज देश लम्पसारवादी नेताहरूको नेतृत्वमा पुगेको छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति नेकपा मालेका महासचिव सीपी मैनाली हुनुहुन्छ। सीपीजी, स्वागत छ।
बहुत धन्यवाद।
युएनमा भाग लिएर ओली फर्किनुभयो, उहाँको स्वदेशदेखि विदेशसम्म तीव्र आलोचना भयो।
हजुर,
सायद अन्तर्राष्ट्रिय फोरममा भाग लिन जाँदा इतिहासमै सबैभन्दा धेरै आलोचित नेता होला केपी ओली, यहाँदेखि उहाँसम्मको श्रृङ्खला हेर्ने हो भने। र उहाँ आइसकेपछि उहाँले जुन प्रतिक्रिया दिनुभयो त्यसले पनि उहाँलाई ब्याकफायर भएकै देखियो। यो समग्र ओलीको यसपटकको प्रतिनिधित्व, नेपालको प्रतिनिधित्व गर्दै उहाँले गरेको सम्बोधन, अमेरिका भ्रमण र आइसकेपछि दिएका प्रतिक्रियाहरूले के सन्देश दिन्छ शिवजी राजनीतिक रूपमा? नेपाल कुन ठाउँमा छ, उहाँले कहाँ पुर्याउनु भयो, नेपालको शिर उच्च बनाउँछु भनेर हिँड्नुभएको उहाँले कस्तो स्थितिमा पुर्याएको देख्नुहुन्छ? अहिलेको दुई तिहाईको सरकारले नेपालको छविलाई अन्तर्राष्ट्रिय रूपमा कसरी प्रस्तुत गरेको छ, ओलीजीको प्रतिक्रिया र भ्रमणलाई कसरी लिनुभएको छ?
एउटा सामयिक प्रश्न उठाउनु भयो होइन। पहिलो कुरो त अब त्यो संयुक्त राष्ट्रसङ्घको त्यो वार्षिक महासभामा जानै पर्ने, प्रधानमन्त्रीले जानै पर्ने कुरा पनि होइन। नगएर देशका अरू यत्रो विभिन्न समस्याहरू छन्, तिनीहरूसँग जुझ्न बसेको भए, तिनीहरूको समाधान खोज्न बसेको भए त्यो राम्रो हुन्थ्यो। त्यो खैर जानुभयो, अब गएर पनि अब युएनओमा अब होइन हाम्रो मुलुकको तर्फबाट क्लाइमेट चेन्ज लगायत अन्य कुराहरूमा हाम्रो कन्सर्नहरू राख्नुभयो, आफ्नो ठाउँमा छ होइन। अब त्यहाँ त्यो युएन त्यो महासभामा राख्ने कुराहरू हाम्रो दृष्टिकोण राख्ने कुरा हो। त्यो त्यसले युएनको एक्जिक्युटिभ निर्णयहरूमा एउटा आंशिक केही प्रभाव पार्छ पार्दैन त्यो बेग्लै कुरा हो। तर पनि इन्टरनेसनल फोरममा हाम्रो कुरा राख्नु राम्रै कुरा हो। यद्यपि त्यहाँ गएपछि अरू महत्त्वपूर्ण एउटा देखेको अब साइड लाइनमा भारतको प्रधानमन्त्रीसँग भेट भयो, 30 मिनट भए पनि होइन। अब भेटका गुदी वस्तुको बारेमा अहिले नगए पनि होइन, यद्यपि त्यसमा त्यो भेट हुनु चुनाव, नयाँ चुनावपछि मोदी र अब नयाँ सरकार बनेपछि केपी ओलीको पहिलो भेट हो। या त्यसले सम्बन्धलाई रिन्यू गर्ने र यता आफ्नो अनुकूल, नेपालको अनुकूल, आफ्नो सत्ताको अनुकूल परिस्थितिलाई बनाउनको निम्ति प्रधानमन्त्रीले कुरा राखे होलान् होइन। उनीहरूले पनि यताको नाडी थामे होलान् होइन। अब यस सम्बन्धलाई त्यो स्तरमा, प्रधानमन्त्रीको स्तरमा सम्बन्ध रिन्यू गर्नु अब उनको निम्ति, प्रधानमन्त्रीको निम्ति एउटा सानो भए पनि एउटा एचिभमेन्ट होला। अब बाइडेनसँग भेट हुने, अब बिदा भइरहेका राष्ट्रपतिसँग भेट हुने, अब त्यो एउटा अर्को कुराहरू भयो। अब केही अरू विभिन्न मुलुकका केही राष्ट्राध्यक्ष, प्रधानमन्त्री आदिसँग भेट भयो, यी एउटा कुराहरू थिए होइन। तर नेपालमा यति धेरै यो वातावरण बिग्रिरहेको अवस्थामा त्यसै त्यो भ्रमण छुट्याएर आउनुपर्ने कुरा हो। जब यहाँको स्थिति खराब हुँदै गइरहेको छ भनेपछि बसिरहनु पर्ने आवश्यकता थिएन। अरू केही केही युनिभर्सिटीमा गएर उहाँलाई उहाँको पर्सनालिटीको निम्ति फाइदाभन्दा त्यसले हानि नै बढी गरेको देखिन्छ, जुन ढङ्गले अभिव्यक्ति दिनुभयो होइन, जसरी बोल्नुभयो होइन, जसरी रेस्पोन्स गर्नुभयो, त्यसले एज ए प्राइम मिनिस्टर उनको पर्सनालिटीमा पनि आघात पुर्यायो। अब त्यस हिसाबले नेपालको छवि उन्नत बन्न पनि त्यसले कुनै मद्दत गरेन। त्यसले गर्दा यो प्रधानमन्त्रीको यो 10-11 दिनको यो भ्रमण ती भएकै गतिविधिहरूबाट पनि त्यति प्रधानमन्त्री आफैले पनि त्यति खुसी मान्ने कुरा होइन, हामी नेपालीहरूले पनि बढी खुसी हुने कुरा भएन। त्यसमा पनि पछि यो नेपालमा यति यो अब यो अति वर्षाको कारणले जुन विनाशलीला भयो त्यसको कुरा आइसकेपछि उहाँले एक मिनट पनि नबसिकन फर्कने उपक्रम गर्नु पर्थ्यो। भले प्रधानमन्त्री आएर यहाँ उनलेको भाषामा आउँदा न बाढी रोकिन्थ्यो न झरी रोकिन्थ्यो, त्यो त होइन, तर पनि उनी देशप्रति कति संवेदनशील छन्, देशको कति प्रतिनिधित्व गर्न सक्छन्, जनताको कति रक्षा गर्न सक्छन् भन्ने कुरा त्यसबाट बुझिन्छ नि। त्यस कारण प्रधानमन्त्रीमा त्यो संवेदनशीलता रहेको म पाउँदिनँ कि त्यो कसैले पनि पाउँदैन नेपालीहरूले। अब त्यत्रो भएपछि उनले एक मिनट पनि बस्नु त्यहाँ जायज थिएन, उनले तुरन्त फर्केर आउनु पर्थ्यो। महासभाको दिइसकेपछि केही युनिभर्सिटीमा गएर भाषण गरेर चाहिँ उहाँलाई घाटा हुने गरी त्यसमा भाग लिएर त झन् फाइदै थिएन। त्यसकारण यो अहिलेको भिजिट चाहिँ प्रधानमन्त्रीको निम्ति सहयोगी र भन्दा बढी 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 हानिकारक नै भयो, देशको निम्ति पनि बढी सहयोगी भन्दा बढी हानिकारक नै भयो जस्तो मलाई लाग्छ।
तपाईँले यसो भन्दै गर्दा देशभित्र एउटा खालको विपत्ति, प्राकृतिक विपत्ति पनि थपियो, राजनीतिक असन्तुष्टि त व्यापक रूपमा छँदै थियो, त्यसमाथि अहिले प्राकृतिक विपत्ति थपियो, बाढी पहिरोको, धेरै मानिसहरूको हताहती भएको छ, मानिसहरू भौतिक र मानिसहरूको आर्थिक क्षति भएको छ। यस्तो बेला सरकारले कस्तो भूमिका खेलो भन्ने त अब चर्चा गरिरहनु परेन, सबै जगजाहेरै छँदैछ। तर प्रतिपक्षलाई पनि छाया सरकारको रूपमा हेरिन्छ। प्रधानमन्त्रीको देश विदेशसम्म फैलिएको देशको बेइज्जती, प्रधानमन्त्रीसँगै देशको बेइज्जती र राष्ट्रमा आइपरेको प्राकृतिक विपत्तिप्रति प्रमुख प्रतिपक्षी दलको नेता र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले कुनै खालको भूमिका खेल्न सकेन। जस्तो सरकार त्यस्तै प्रतिपक्षी भने जस्तो स्थिति देखा पर्यो। यो माओवादीको मरणासन्न अवस्था चाहिँ के हो प्रतिपक्षमा रहेर पनि यसलाई कसरी हेर्नुहुन्छ? किन प्रतिपक्षी दलका त आफ्नै संवैधानिक र कानुनी अधिकारहरू पनि छन्, उनले धेरै कुरा गर्न सक्ने स्थितिहरू पनि रहन्छ, तर एकदमै ठुलो लाचारी देखियो, सरकारको भन्दा ठुलो लाचारी उहाँले प्रकट गरेको देखियो।
छन्।
यसको समस्या के हो?
एउटा के हो भने अब दलहरू सबै र दलका नेताहरू सबै आफू केन्द्रित भए क्या, देश केन्द्रित जनता केन्द्रित भएनन्, आफू केन्द्रित भए। त्यसकारण प्रधानमन्त्रीले आफू नगए पनि हुने ठाउँमा आफै आफ्नै आफ्नै प्रतिष्ठा बढाउने नाउँमा उद्देश्यले जानुभयो र त्यहाँ उनलाई त्यसको विपरीत प्रतिफल प्राप्त भयो। अब यो जुन ढङ्गले असार 17 गते परिवर्तन भयो त्यसको अब भनौँ भोल्ट 240 भोल्ट जुन लागेको छ प्रचण्डलाई, अब त्यसले गर्दा उनी पनि रन्थनिएका छन् र उनको कसरी त्यो चोटलाई पन्छाएर उठ्ने, कस्तो तालतिक्रमबाट उठ्ने भन्ने कुरामा उनी अति व्यस्त रहे। उनी आफ्नो त्यो अवस्थाबाट मुक्त हुने, निस्किने र त्यो जुन भनौँ पछाडिएको स्थितिबाट निस्किने कुरामा उनी बढी केन्द्रित भएकोले यस्तो बेलामा उनले भनौँ त्यो दलको वेटिङ इन the government भन्ने सरकारको प्रतीक्षामा बस्ने भने जस्तो अथवा एउटा जिम्मेदार राज्यको जिम्मेदार निकायको रूपमा प्रतिपक्षको भूमिकामा रहेको दलले पनि आफू केन्द्रित कुराहरूमा बढी उनीहरू पनि अल्मलिए र उनीहरू जनताले देशले जुन समस्या भोग्यो त्यसलाई गरेन। जस्तो यहीँनिर काठमाडौँमै पनि जस्तो त्यो सबैलाई थाहा छ होइन, एउटा सबै बाढीले घर जलाएर बगाएर घरको छानामाथि 4-4 घन्टा बस्दाखेरि पनि सरकार परिचालित हुन सकेन। एकजना नागरिकले हिम्मतको साथ गएर सक्ने दुई तिनजनालाई बचाउन पाए होइन। अब त्यस बेला 4 घन्टासम्मको पुकारमा काठमाडौँभित्रै भएको ठाउँमा सबै ठाउँमा कुरा पुग्यो होला नि, प्रतिपक्षहरूमा पनि कुरा पुग्यो होला नि, तर किन परिचालन भएनन् त्यहाँ उनको बचाउनको निम्ति राज्य यन्त्रहरू किन परिचालन भएन?
यो त सरकारकै पनि गैर जिम्मेदारी र असंवेदनशील अवस्था हो र त्यसकै पार्टको रूपमा प्रतिपक्षले पनि त्यही देखायो कि। त्यही यो वास्तवमा अहिले यसले के देखाउँछ भने अब हामीमा जतिसुकै भनौँ न, अब यहाँ हाम्रो भनौँ न मौसम विभागले जति सतर्कताको सूचना जारी गरे पनि त्यसबाट हुने हानि नोक्सानलाई प्रतिकार गर्ने व्यवस्था, तयारी, त्यसको न्यूनतम उपकरणहरू पनि सरकारले जम्मा गरेर राखेको रहेन रहेछ र गर्न सकिने क्षतिको न्यूनीकरण पनि, गर्न सकिने न्यूनीकरण पनि सरकारले गर्न सकेन। यो भन्नाले त के भने लथालिङ्ग स्थिति रह्यो नि त। प्रतिपक्षले पनि अब जस्तो भनौँ प्रधानमन्त्रीले अब छिटो आएको भए अथवा अरू माध्यमबाट सामाजिक सञ्जालबाट पनि प्रयत्न गरेको भए समयमै बैठक गरेर आफ्नो शक्तिलाई मोबिलाइजेसन गर्ने काम गर्न सकेको भए पनि, त्यसमा प्रतिपक्षले पनि जोडबल लगाएर गएको भए पनि जति क्षति भएको छ होइन, त्यसलाई केही न केही एक अंशमा न्यूनीकरण त गर्न सकिन्थ्यो। यसले गर्दा यी दुईटै पक्षमा भने सत्ता पक्ष र प्रतिपक्ष दुईटैमा अपेक्षित संवेदनशीलता, जिम्मेदारी बोध देखिएन र यो यसले देशले चाहिँ यति ठुलो वज्रपात, यति ठुलो हानि भोग्नु परेको छ। यो दुःखको कुरा हो, यो सत्ता पक्षमा बस्ने
यसमा दलीय उदासीनता जुन देखा पर्यो, मैले किन उदासीनता भनेको भने उद्धारका निम्ति सुरक्षाकर्मीहरूलाई सघाउने राजनीतिक दलको सङ्गठनिक भूमिका देखिएन। सेना प्रहरी सशस्त्र प्रहरीले एक्लै सकेको प्रयत्नले उद्धारमा खटिनु परेको देखियो। दसौँ लाख बिसौँ लाख कार्यकर्ता हामीसँग छन् भनेर दाबी गर्नेहरूको सङ्गठित प्रयास चाहिँ भएन। त्यसकारणले पनि यो दलीय उदासीनता जुन देखा पर्यो, के यो निर्दलीय सङ्केत हो?
होइन, मैले अघि भने नि सबै दलहरू र दलका नेताहरू आफू केन्द्रित छन्। नेता आफू व्यक्ति केन्द्रित, दल आफ्नो स्वार्थ केन्द्रित होइन, आफ्नो गुट अथवा स्वार्थ केन्द्रित भएकोले जनता र राष्ट्रप्रति जुन संवेदनशीलता उनीहरूले देखाउनु पर्थ्यो ऐन मौकामा, त्यो उनीहरूले गर्न सकेन। त यसले यो के को कुरा भने यसको भने के भने यी जुन सत्ता पक्ष र प्रतिपक्षमा रहेका जुन संसदवादी दलहरू छन्, शासक प्रतिपक्षमा रहेका दलहरू छन्, यिनीहरू चाहिँ जनता यीबाट विकर्षित भएका मात्रै होइनन्, यिनीहरू खुद जनता र राष्ट्रबाट अलगिँदैछन्।
सीपीजी, ठ्याक्कै तपाईँले यसो भन्दै गर्दा यिनीहरूको देशभित्र यो ओली नेतृत्वको अथवा काङ्ग्रेस एमाले गठबन्धन सरकारको देशभित्रको चित्र र देश बाहिरको चित्र हेर्ने हो भने भारत, इन्डिया नभनेर मैले भारत भनेको, भारत ओलीलाई नङ्ग्याउन चाहन्छ र चीनले चाहिँ ओलीलाई नाङ्गै देखिरहेको छ। दुईटा दृष्टिहरू। इन्डियनहरू कसरी सोच्छन् त्यो अर्कै कुरा हो, तर भारतीय कोणबाट हेर्ने हो भने ओलीलाई ऊ नङ्ग्याउन चाहन्छ र चिनियाहरूले ओलीलाई नाङ्गै देखिरहेका छन्। यो नङ्ग्याउन चाहने र नाङ्गै देखिरहेको दृष्टिभित्र अब नयाँ खालको समीकरणको दबाब छ। छिमेकीहरूका यी दृष्टिहरूले गर्दा नयाँ खालको दबाब छ समीकरणका लागि भन्ने चर्चा पनि सुरु भएको छ। के देख्नुहुन्छ, साँचो हो यो?
अनि एउटा ठिक छ, नाङ्गो भइरहेका छन्, कोही छिमेकी देखिरहेका छन्, कोही नाङ्गिन सघाइरहेका छन्, प्रेरित गरिरहेका छन्, यो चित्रण ठिकै हो होइन। तर अहिले जुन ढङ्गले यो गठबन्धन बन्यो, यो मूलत आफ्ना आफू र आफू वरिपरिकालाई जोगाउनको निम्ति, यस भ्रष्टाचार विरोधी लहरको मारबाट जोगाउनको निम्ति र आफ्नो सत्तामुखी चरित्रलाई, आकाङ्क्षालाई प्रोत्साहित गर्नको निम्ति, बढाउनको निम्ति नै 17 गतेको गठबन्धन बन्यो। र त्यो गठबन्धन चाहिँ अब पश्चिमाहरूको निम्ति हितकर हुन देखेर उनीहरूको आशीर्वाद पायो। त्यसैको परिणाम हो कि त्यो परिवर्तनको केही समयपछि संयुक्त राज्य अमेरिकाको उनीहरूको परराष्ट्र विभागको चाहिँ महत्त्वपूर्ण पदाधिकारी नेपालमा आएर उनले नेपाली सेनालाई 4वटा हेलिकप्टर दिने, नेपाललाई 100 मिलियन अनुदान दिने जस्ता घोषणा गरेर गएको हामी देख्छौँ। त्यो त्यसैको परिणाम हो, होइन। अब र अहिले भनौँ न अन्तर्राष्ट्रिय रूपमा पनि खुदै पश्चिमा शक्तिहरूले आफू विश्व जनमतबाट अलगावमा परेको र आफ्नो विरोधमा देश देशमा मानिसहरू जागृत हुन थालेको, उठ्न थालेको महसुस गरेर हामी चरम अलगावमा छौँ र यसमा हामीलाई विश्वास गर्ने मान्छेहरू घटिरहेका छन् भन्दै उनीहरू देश देशमा आफूलाई विश्वास गर्ने मान्छेहरू अथवा सहयोगीहरू, हाम्रो भाषामा दलालहरू खोज्न व्यग्र छन् उनीहरू, होइन। त्यस कारण त्यो व्यग्रता नेपालमा पनि प्रकट हुन्छ। उनीहरू चाहिँ अब उनीहरूले आफ्नो प्रमुख प्रतिद्वन्द्वीको रूपमा उदयमान समाजवादी चीनलाई उनले देखेको हुनाले त्यसलाई रोक्न, छेक्न, ठोक्न, तोड्न चाहिँ उनीहरूले दक्षिणबाट, चीनको दक्षिणबाट जति धेरै काम गर्नुपर्ने हो त्यति धेरै गर्न सकेका छैनौँ भनेर उनीहरू दक्षिणबाट तथाकथित फ्री टिबेटको घोडा चढेर उनीहरू आफ्नो कथित विरोधीलाई, होइन, रोक्न ठोक्न उनीहरू लागिरहेका छन् र उनीहरूको गतिविधि यहाँ बढिरहेका छन्। यस्तो स्थितिमा अहिले यो खुलेर नेपाली काङ्ग्रेस भनौँ न एमसिसीको पक्षमा लाग्ने र अब पुँजीवादी मूल्य मान्यतालाई बोक्ने र चीनविरोधी गतिविधिमा जान पनि उसलाई आइतबार नलाग्ने दलको रूपमा छ र यो अहिलेको गठबन्धनको प्रमुख दल छ र त्यसको छत्रछायामा केपी ओलीको सरकार छ, जुन केपी ओलीको पार्टीले एमसिसी पास गर्दा परोक्ष रूपमा सहयोग पुर्याएको थियो र एमसिसीलाई त्यो ढङ्गले अगाडि बढाउनमा केपी ओलीको सरकारको विगत कालमा पनि महत्त्वपूर्ण भूमिका रहिआएको छ। त्यसले गर्दा चीनले अनइजी फिल गर्नु स्वाभाविक हो। तर चीनले के बुझ्न जरुरी छ भने यी मान्छेहरू, यहाँका दलहरू, होइन, यिनीहरू अब भन्नु यिनीहरूकोले अपनाएको सिद्धान्त मार्क्सवाद भन्ने को सिद्धान्त, यिनीहरू देशमुखी ढङ्गले नेपाल र नेपाली जनताको हित हुने ढङ्गले मार्क्सवादलाई बुझेर मार्क्सवादको त्यो व्याख्या गरेर त्यो ढङ्गको प्रयोग गरिरहेका छैनन् र यिनीहरू 6 सालदेखि यताका विभिन्न प्र्याक्टिसहरू व्यवहारबाट हुँदै अहिले आउँदा बाह्य शक्तिहरूको चङ्गुलमा फँसिसकेका छन् र यी शक्तिहरूले चाहिँ कसैको भनौँ न एउटा हार्दिक आकाङ्क्षा, पवित्र इच्छाले देश जनताको पक्षमा नेपाल चीन सम्बन्धको बढोत्तरीको पक्षमा राम्रो काम गरौँ भनेर चाहे पनि यिनीहरू गर्न नसक्ने ठाउँमा छन्, होइन। त्यही कारण चीनले नेपालका यी दलहरूको चरित्रलाई कति बुझेको छ कति बुझेको छैन त्यो म भन्न सक्दिनँ, होइन। तर के भने यस्ता अब जो सत्तामा छ, जो पावरमा छ, जो सङ्ख्यामा छन् उनीहरूलाई दुश्मन बनाएर जानुपर्छ भन्ने त मेरो पनि दृष्टिकोण होइन। उनीहरूसँग मित्रवत जति नेपाल चीन सम्बन्धको निम्ति काम गराउन सकिन्छ त्यति नै भनौँ गर्नु, त्यति लिनु नै चीनको पनि दायित्व हो, होइन। तर यस्तो शक्तिहरूबाट बढी हुन्छ भनेर ठान्नु चाहिँ भुल हो, म त्यो ठान्छु। यदि तपाईँले भने जस्तो अब एउटा शक्तिले यो अहिलेको सरकार, त्यसमा पनि यसको नेता केपी ओलीलाई एक्सपोज गर्ने र यिनको कमजोर बनाउने र यो चाँडै नै यो बदलियोस् भन्ने चाहिरहेको छ दक्षिणपट्टिकोबाट भन्ने तपाईँको भनौँ न एउटा जनभावना अनुकूलको एउटा विश्लेषण आयो। त अर्कोपट्टिले चाहिँ त्यसलाई रोक्नको निम्ति त्यसलाई जोड्न खोज्दैछन् र त्यो जोडिन्छन् होला भन्ने ढङ्गले पनि तपाईँ जुन सोच्दै हुनुहुन्छ, जोड्ने प्रयत्न गर्दैछन् कि छैन त म त्यति भन्न सक्दिनँ, मलाई त्यो जानकारी भएको कुरा भएन, होइन। उनीहरूले आफ्नो हित नेपालमा भएको सरकारले अब पछि पनि हुन्छ भने यस्तो सरकार आओस्, हाम्रो पनि नेपाल चीन मैत्रीको हितलाई बल पुर्याओस् भन्ने त चाहना हुनु बिल्कुल जायज कुरा नै हो। अब त्यो मुलुकले अब त्यसको निम्ति यी दुईटा एमाले माओवादी मिलेर त्यो फाइदा हुन्छ भनेर उनीहरूलाई मिलाउन प्रयत्न गरेको भए त्यो उनीहरूको विश्लेषणको आधारमा गऱ्यो होला नि, तर त्यस्तो प्रयत्न अहिले सफलीभूत भइहाल्छ कि भन्ने कुरा म देख्दिनँ कि।
सीपीजी, तपाईँले यसो भन्दै गर्दा नि अब यस्तो चर्चा पनि हुनु, अर्कातिर माओवादी अध्यक्ष प्रचण्डको बोली पनि फेरिनु, ले सिँगारी पनि हराउनु, स्याल पनि कराउनु, जस्तो भएको हो कि भने जस्तो सङ्केत पनि मिलेको छ। जस्तो अब नयाँ समाचार सुन्न पाउनुहुन्छ, वाम एकता हुँदैछ 2-4 दिनभित्रै भन्ने प्रचण्डको अभिव्यक्ति आयो। आफ्नो कुर्सी सङ्कटमा परिसकेपछि जस्तासुकै र ओछ्यानमा पनि सुत्न तयार हुने नेपालका राजनीतिक दल, त्यसमा पनि कम्युनिस्ट भन्नेहरूको त चरित्रै हो। त्यसकारणले यो कता न कता मिल्दोजुल्दोतिर गइराखेको हो कि भन्ने छ।
होइन,
प्रचण्डको अभिव्यक्ति के हो बताइदिनुहोस् त।
एउटा कुरा त्यस्तो होइन, यस्तो होइन,
त्यस्तो छ, त्यस्तो अप्रत्याशित रूपमा वाम एकताको समाचार बाहिर सुन्नुपर्ने त्यस्तो खालको बलियो आधार छ अहिले राजनीतिमा?
होइन अब त्यस्तो होइन, उनीहरूले अब विभिन्न सूत्रको माध्यमबाट अथवा आफ्नो सम्पर्क सूत्रबाट त्यस्तो तपाईँले भने जस्तै वाम एकता भन्नाले मूलत एमाले माओवादीहरू मिल्न सक्ने निकटवर्ती सम्भावना देखेको भए त्यो परिस्थितिले प्रकट गर्ला होइन। तर के भने स्थिति त्यो ढङ्गले जाने हो भने बाह्य शक्तिहरू जो नेपाललाई आफ्नो, उनीहरूले पनि आफ्नो स्वार्थमा, सङ्कीर्ण स्वार्थमा चलाउनको निम्ति उनीहरू पनि प्रयत्नशील होलान् होइन। त्यस्तो स्थितिमा अब यी दुईटा दल ठ्याक्कै मिलेर गइहाल्लान् जस्तो पनि मलाई लाग्दैन। यदि मिलेर देश र जनताको निम्ति फाइदा गऱ्यो भने त राम्रै कुरा हो होइन। तर जुन दलदलमा यिनीहरू फँसेका छन् त्यो दलदलबाट निस्किएर उनीहरूले एउटा टिकाउ, एउटा दिगो गठबन्धन दिएर अगाडि जान्छन् भन्ने कुरामा मलाई त्यति पत्यार लाग्दैन। अब त्यो प्रयत्न भइरहेको पनि मलाई थाहा छैन। यदि भइरहेको छ भने पनि अब त्यो त्यति सफल हुने म देख्दिनँ। अब सफल भइहाल्यो भने अब राम्रै कुरा हो। यदि सफल हुन्छ यिनीहरू मिलेर देश र जनताको निम्ति एउटा दुईवटा भए पनि राम्रो काम गर्ने हुन् र बाह्य शक्तिको चङ्गुलमा पर्नबाट देशलाई जोगाउने काम गर्छ भने त त्यो खुसीको कुरा हुनेछ होइन। तर यिनीहरूको चरित्रलाई हेर्ने हो भने त्यस्तो होला जस्तो मलाई लाग्दैन।
तपाईँले जुन दलदल भन्नुभयो र तपाईँको अविश्वासपूर्ण कुरा पनि छ, यिनीहरू सुध्रेला नि देशको पक्षमा काम होला भन्ने कुराको आशा गर्ने ठाउँ न्यून छ भन्ने तपाईँको कुरा छ, त्यसप्रति तपाईँको आशा कम छ, जो आम मान्छेहरूको त्यस्तै खालको बुझाइ छ, पाइन्छ। तर यो दलदल भन्ने कुरा चाहिँ बुझिने कुरा छ। राजनीतिक दलदल वैदेशिक शक्ति केन्द्रका पसारा पर्ने घुँडा टेकुवा शैलीहरूको उपजको रूपमा तपाईँले सङ्केत गर्नुभएको भन्ने दर्शक श्रोताहरूले सहजै बुझ्नुहुन्छ।
त्यही हो।
यो दलदलका बीच राजाको अर्को भास खडा हुने हो कि अर्को दलदल खडा भएको हो कि भन्नेतिर पनि मान्छेहरूले अर्थ लगाउन थालेका छन्। अहिले भुटान यात्रा गरेर यस्तो खालको दलदलमा दलहरू डुबिरहेको बेला राजाले दिन खोजेको सन्देश के हो? कतै राजा पनि घुँडा टेकुवा नीतिमा लागेका हुन् कि त्यो सन्देश दिन खोजेको हो कि भुटानीकरणको सन्देश पो दिन खोजेको हो कि भन्ने खालको एउटा कोणबाट मानिसहरूले यो आशंका गरेका छन्। यही बेला राजाको भ्रमण हुनुलाई अर्को पाटो अहिलेका भुटानका राजा नेपालमै जन्मिएको मानिस भएको हुनाले छुट्टै खालको पारिवारिक र आत्मीय सम्बन्ध पनि भएको हुनाले कुनै भेटघाट, पारिवारिक भेटघाट टाइपको त्यो खालको वातावरण हो भन्ने खालको अर्को कोण पनि छ। राजा आफै चाहिँ यसलाई स्पष्ट गर्न चाहिरहेका छैनन्, यसलाई गुमरामै राखेर उनी यात्रा गर्न खोजेका हुन् कि भन्ने उनका विज्ञप्तिलाई हेर्दा देखिन्छ।
यो मलाई के लाग्छ भने यस्तो भनौँ, अब भुटानका राजा यहीँ जन्मेको हुनाले र तैपनि उनी चाहिँ धेरै प्रयत्न गरे पनि एक किसिमले प्रोटेक्टरेटको जस्तो रूपमा भुटानलाई राखेर पनि राजा भइरहेको सन्दर्भमा अब जाँदा एउटा त वैयक्तिक आत्मीयतालाई प्रदर्शन गर्ने पनि कुरा अवश्य नै हुन्छ।
बताउनुहोस् त यो के हो अहिलेको राजाको सन्देश?
दोस्रो कुरो अब राजनीतिक व्यक्तित्वहरू भएको हुनाले अब कतिपय साह्रो गाह्रो अप्ठ्यारोको सन्दर्भमा नेपालको राजा र भुटानको राजाको बिचमा वार्तालाप पनि होला होइन, त्यो गएपछि स्वाभाविकले त्यो होला। र जे जति भन्न यो भन्नुहोस् भनौँ सत्ताबाट हटाइएपछि जे जस्ता अभिव्यक्तिहरू व्यवहारहरू राजा ज्ञानेन्द्र शाहबाट भएका छन् ती सबै कुरा हेर्दा चाहिँ उनले नेपालको भुटानीकरणलाई साथ देलान् जस्तो मलाई लाग्दैन, होइन। भुटानको जस्तो यो प्रोटेक्टरेट संरक्षित राज्यको हैसियत स्तरमा नेपाललाई गिराउने उनको नीति बन्ला भन्ने जस्तो मलाई लाग्दैन, होइन। अब त्यस्तो बन्थ्यो भने त हिजै त्यो काम स्वीकार गरेर, होइन, उनी राजाको राजा नै रहन सक्थे, होइन। अहिलेसम्म पनि उनले त्यो दिशामा कदम चाल्न पनि सक्थे। अब उनको वैयक्तिक पारिवारिक भेटघाट र अनुभवको आदान प्रदानको कुरा होला। मलाई लाग्छ उनले त्यसो गरेर अब नेपालले कसरी भुटानीकरणको स्थितिमा नपुग्ने हो भन्ने राय पनि त गेन गर्न खोजेको, प्राप्त गर्न खोजेको हुनसक्छ नि त, होइन। अनि कस्तो कस्तो स्थितिमा त्यहाँ पुगियो र नेपाल त्यहाँ नपुग्नको निम्ति के गर्नुपर्ने हो भन्ने सद्ज्ञान लिन पनि त पुग्न सक्छ। र भुटानको राजाले त्यो हैसियतलाई अनि खुसी खुसी स्वीकार गरेको देखिन्न, उनी पनि त्यसमा ह्याप्पी छैनन्। त्यसैले उनले पनि त्यहाँ दिल खोलेरै राजा ज्ञानेन्द्रसँग भुटानीकरणको प्रक्रिया अथवा यो संरक्षित राज्य बन्ने प्रक्रिया, त्यहाँ फसाइने उपक्रम, यी सारा विषयमा उन्नत स्तरबाट, उच्च स्तरबाट उनीहरूको बातचित होला, जसले यदि राजाले चाह्यो भने नेपालको स्वतन्त्रता सार्वभौमसत्ता को पक्षमा उभिरहेरै नेपाललाई त्यो काममा, देशको स्वतन्त्रता सार्वभौमसत्ता जोगाउने काममा कन्ट्रिब्युसन गर्ने, योगदान गर्ने राजाको इच्छा र मनसाय आकाङ्क्षालाई बलै पुर्याउला नि त। त्यसकारण उनी हैसियत घटाउन भन्दा पनि नेपालको हैसियत बढाउने सिलसिलामै भुटानको राजासँग भेट्न गएको हुनुपर्छ जस्तो म ठान्दछु।
सीपीजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै अबको यो जुन खालको राजनीतिक स्थिति छ, कोही मान्छे कहीँ जाँदाखेरि पनि जुन खालको आशंका गरेर छलफल गर्नुपर्ने खालको अवस्था छ राजनीतिको, प्रधानमन्त्री पनि देश बाहिर भित्र जता रहँदा पनि आलोचित हुनुपर्ने, पूर्व राष्ट्र प्रमुख पनि कहीँ जाँदाखेरि अर्को कोणबाट, अराष्ट्रियताको कोणबाट सोच्नुपर्ने, चिन्ता गर्नुपर्ने, यस्तो खालको कमजोर मानसिक र राजनीतिक अवस्थामा देशको राजनीतिले नै नेपाली समाजलाई पुर्याएको छ। यसबाट मुक्त हुनका लागि के गर्नुपर्छ र अबको राजनीति कता जाने देख्नुहुन्छ?
यसो दुई पार्ट हो। एउटा कुरो जस्तो भनौँ, यो चाहिँ अवस्थाले यस्तो राजनीति ल्याएको होइन, राजनीतिले यस्तो अवस्था ल्याएको हो पहिलो कुरा, होइन। दोस्रो कुरो यो भनौँ विदेशमुखी सिद्धान्त, स्वार्थमुखी राजनीति, सत्तामुखी व्यक्तिवादी राजनीति र भ्रष्ट चरित्र को कारणले नै गर्दा, होइन, देशको यो अवस्था हो। र यसको भनौँ यसका अभिव्यक्तिहरू चाहिँ देशभित्र मात्र नभएर बाहिर पनि यसका अभिव्यक्तिको छल्को पाउँछौँ हामी। यसरी प्रधानमन्त्री जाँदा जुन ढङ्गको त्यहाँका प्रवासी नेपालीहरूले अथवा त्यहाँका एनआरएनहरूले जुन ढङ्गका अभिव्यक्तिहरू, जुन ढङ्गका गतिविधिहरू गरे, त्यो तपाईँ हामीले इच्छा गरेको, अपेक्षा गरेको विपरीत छ। देशको भनौँ न कार्यकारी प्रमुखको त्यो स्तरको विरोध र भनौँ न बदनामी होस् भनेर कोही नेपालीले चाहँदैन। तर त्यस्तो हुने स्थिति यिनै भनौँ न कार्यकारी मान्छेहरूले, यिनै नेताहरूले बनाए र तपाईँ हामीले इच्छा नगरेको, नसोचेको, अपेक्षा नगरेको कुरो त्यहाँ भइछाड्यो। यो चाहिँ के हो भने त्यहाँका जो गएका मानिसहरूले आफ्नो विरोध, असन्तुष्टि, विरोध, आक्रोशलाई थाम्न सकेनन्, होइन। यसको पहिलो दोष त यिनै नेताहरूमा जान्छ, पहिलो दोष, होइन। दोस्रो दोष उनीहरूले कति संयमित हुन सक्थे त्यो पर्याप्त उनीहरूले सोच्न सकेनन् होला जस्तो पनि मलाई लाग्छ। एक त्यो 17-7 सालदेखि यता नेपालको राजनीतिज्ञहरूले केही अपवादलाई छोडेर चाहिँ विदेशको अगाडि लम्पसार पार्ने, विदेश पर्ने विदेशमुखी नीति लिएकोले नै देशको यो हविगत भएको होइन। केही नेताहरू जसले जस्तो भनौँ अब बीपीका सुरुका कतिपय कुराहरू विदेश परस्त भए पनि जति राजनीतिको गहिराइमा र जति रियल पोलिटिक्समा प्रवेश गर्दै बीपी गएको देखिन्छ, त्यति उनमा राष्ट्रिय हितप्रति सचेतनता बढ्दै गएको, अभिव्यक्तिहरू पनि बढ्दै गएको र पछिल्लो बेलामा त अब के भन्नु देश जोगाउनको लागि प्रजातान्त्रिक शक्ति र राजाले मिल्नुपर्छ भन्ने ठाउँसम्म पनि उनी आए होइन। र मैले चाहिँ नेपाली काङ्ग्रेसको बीपीको यो मोडलाई सकारात्मक ढङ्गले लिँदै विगतमा अब राजा र बीपीको बिचमा अथवा काङ्ग्रेसको बिचमा भएका कतिपय भनौँ न ननिका तिक्त कुराहरूलाई बीपीले भुल्दै गए पनि एउटा कुरामा उनले भुल्न सकेनन् भनेर भनेको थिएँ मैले। हाम्रो राजेश्वर शर्मा एकचोटि चीनको राजदूत बनिसक्नु भएको व्यक्तिसँग कुरा गर्दा उहाँले के भन्नुहुन्थ्यो भने, होइन यो कुरा पनि मैले नि भनेको राजेश्वर शर्माले नि त्यस बेला बीपी जीवितै हुँदा राखेको हुँ र उहाँले वास्तवमा शान्ति क्षेत्रको प्रस्तावप्रति होइन पहिले जुन ढङ्गको थियो त्यस्तो धारणा लिइरहनु उचित छैन भनेर शान्ति क्षेत्रलाई पोजिटिभली हेर्ने ढङ्गले उहाँले केही अभिव्यक्तिहरू दिनुभयो, केही लिखित ढङ्गले पनि दिनुभयो, त्यो प्रकाशमा आएको छैन भनेर भन्नुहुन्थ्यो होइन। यदि यो पनि हो भने होइन बीपीले धेरै कुराहरू विगतका तितो कुरालाई भुलेर देशको राष्ट्रियतालाई जोगाउन राज संस्थालाई पनि स्पेस दिँदै, स्थान दिँदै र डेमोक्रेसीलाई पनि अगाडि लैजाने कुरामा उनी पोजिटिभली आए। भलै अब वामपन्थीहरूलाई जो वामपन्थीमा एउटा बिग्रिने विग्रहकारी चरित्र पनि छँदै थियो, यदि त्यो बाटोमा चाहिँ बीपीले वामपन्थीहरूसँग पनि सहकार्य गर्दै देशको स्वतन्त्रता सार्वभौमिक सत्ताको पक्षमा उनको जुन जागृति छ, नयाँ सोच छ, त्यो सोचलाई पनि लिएर गएको भए कम्युनिस्टहरू यति धेरै लम्पसारवादी हुने थिएनन् कि होइन, त्यो पनि एउटा सम्भावना छ। त्यस कारण अहिले यो आएको कुरा चाहिँ दलहरूको लम्पसारवादी प्रवृत्ति, दल नेताहरूको लम्पसारवादी प्रवृत्ति, भनौँ विदेश परस्ती सोच, गैर स्वाभिमानी प्रवृत्ति र स्वतन्त्र ढङ्गले नसोच्ने प्रवृत्ति मुख्य नेताहरूको यो रह्यो। अपवादको रूपमा मैले उल्लेख गरेँ बीपीको कुरा गरौँ, अपवादको रूपमा भने मनमोहन अधिकारीको कुरा गरौँ। 2010 सालमा जब पहिलो नेकपाको पहिलो राष्ट्रिय महाधिवेशनबाट महासचिव चुनिनुभयो, त्यस बेला उहाँले लिएको कार्यनीति के थियो भने उहाँले चाहिँ संविधान सभाको विधानसभाको कुरा नगरिकन यस्तो विधान बनाऊ कि त्यो जुन विधानबाट पार्लियामेन्टलाई धेरैभन्दा धेरै अधिकार दिइयोस्, दिने विधान होस् र थोरै अधिकार दिएर भए पनि राज संस्थालाई राखौँ भन्ने पहिलो कम्युनिस्ट भनेको मनमोहन अधिकारी हो। उहाँले चाहिँ देशको, हाम्रो देशको प्रजातन्त्र चाहिँ यो राज संस्थासँग पनि जोडिएको छ। यदि राज संस्थालाई जनता बलियो नभइकन होइन, जनता बलियो नभइकन यदि नेपालबाट राज संस्था हटाइन्छ भने त्यसको रिक्ततालाई विदेशीले पुरा गर्छन्, जसले नेपाललाई भनौँ न प्रोटेक्टरेट बनाइदिने, संरक्षित राज्य बनाइदिने अथवा सिक्किम बनाइदिने अथवा फिजी बनाइदिने मध्ये केही पनि गर्न सक्छन् भन्ने डर बीपीमा पलाइसकेको थियो। र यो कुरा कम्युनिस्ट नेतामध्ये मनमोहन अधिकारी, त्यसको समर्थनमा शम्भुराम श्रेष्ठ पनि हुनुहुन्छ होइन, उहाँहरूले त्यस बेलाको स्थितिमा 10 साल जब संविधान विधान पहिलो दिल्ली सम्झौताले नेपालमाथि थोपरेको जुन विधानसभाको चुनाव गर्ने कुरा थियो, त्यो विधानसभाको चुनाव गर्ने कुराले राज संस्था हटाउँछ र त्यसपछि नेपाललाई विदेशको नियन्त्रणमा लैजान्छ भन्ने चिन्तन तत्कालीन राजा महेन्द्रले साधिकार र सतथ्य यो उहाँले थाहा पाउनुभयो। भारतीय नेताहरूसँग कुरा गर्दा यो उहाँको कुरा बुझ्नुभयो र उहाँले एक शब्द पनि विधानसभाको विरोध नगरी त्यसलाई पन्छाउँदै पन्छाउँदै तुहाउने बाटो लिनुभयो। र त्यस क्रममा मनमोहनले पनि त्यो बाटो लिइसकेपछि पछि ब्रिटिसबाट लर्ड इर्भिङकीकोलाई बोलाएर विधान बनाइयो र त्यो विधानको आधारमा पछि चुनाव गरियो भने। त्यही कारण यो यो हाम्रो नेताहरूमा, कम्युनिस्टहरूमा पुष्पलालले समाजलाई को विश्लेषण गर्ने, अर्ध उपनिवेशी अर्ध सामन्ती भन्ने, परिवर्तन राष्ट्रिय जनवादी परिवर्तन हो भन्ने, तत्काल समाजवादी होइन भन्ने, काङ्ग्रेस कम्युनिस्टले मिलेर डेमोक्रेटिक अधिकारको निम्ति लड्न सकिन्छ, सक्नुपर्छ भन्ने जस्ता राम्रा कुरा ल्याए पनि यो नेपालको राष्ट्रियतालाई जोगाउन जनता पर्याप्त बलियो नभइसकेको अवस्थामा राज संस्था परम्परागत शक्तिको पनि सहयोग लिनुपर्छ भन्ने चेत चाहिँ स्थापित हुन सकेन। एउटा त्यसको प्रस्फुटन, त्यसको एउटा किरण मनमोहन अधिकारीबाट आयो, जसलाई त्यस बेलाका अरू कम्युनिस्टहरूले, अरू कम्युनिस्ट नेताहरूले, अधिकांशहरूले त्यसलाई ठिक ढङ्गले बुझ्न सकेनन्। मैले पनि अब 2026-27 सालदेखि वाम राजनीतिमा म संलग्न हुँदा त्यो उहाँको गतिविधिप्रति म पनि सन्देह नै पालन गर्ने राख्थेँ, होइन। त्यसको उद्देश्य के होला भन्ने लाग्थ्यो। पछि सबै नेपालको रियल पोलिटिक्स बुझ्दै जाँदा यद्यपि त्यो कुरा राख्दा रणनीतिक लक्ष्य के हो नेपाल कम्युनिस्ट पार्टीको भन्ने कुरामा मनमोहन अधिकारीले खुलस्त ढङ्गले राख्न नसके पनि एक दिन कुनै बेलामा नेपालमा मजदुर किसानको गणतन्त्र आउँछ भन्ने कुरा उहाँले स्पष्ट ढङ्गले नराखेको अवस्थामा मोटो रूपमा समाजवाद आएपछि सबै समस्याहरू हल हुन्छन् भन्ने मात्रै कुरा राखेको अवस्थामा उहाँको त्यो अभिव्यक्ति चाहिँ अलिकति अस्पष्ट थियो नै। तर पनि त्यो रणनीतिक लक्ष्यको बारेमा के अस्पष्टता भए पनि तत्कालीन स्थितिको निम्ति जबकि विधानसभा मार्फत राजालाई हटाउने र नेपाललाई फिजी, सिक्किम, भुटान सिक्किम बनाउने जुन प्रयत्न थियो बाह्य शक्तिको, त्यसको विरोधमा नै मनमोहन अधिकारीको त्यो अभिव्यक्ति थियो। अब त्यसपछि त्यो अभिव्यक्तिलाई त्यो आधारमा मनमोहन अधिकारीले पनि राजनीति बढाउन सक्नु भएन। अब पछि त्यसो गर्ने साङ्गठनिक पोजिसनमा शम्भुराम श्रेष्ठ पनि रहनु भएन, होइन। तर पनि त्यो राज संस्थालाई देशको राष्ट्रियताको निम्ति उसलाई स्थान दिने, सदुपयोग गर्ने कुरामा आफ्नो जीवन रहिन्जेल मनमोहन अधिकारीले आफ्नो अवस्थाबाट भूमिका खेल्नुभयो, होइन। तर अरूले यो कुरा गर्न सकेनन् र त्यसले गर्दा हामी कम्युनिस्टहरूले पनि ठिक ढङ्गले देशको स्थितिलाई बुझ्न सकेनौँ र हाम्रो विशेषताहरूलाई बुझ्न सकेनौँ, परिवर्तनको बाटो बुझ्न सकेनौँ र हामी पनि भड्कालोमा फस्यौँ। र मलाई अहिले आएर के टुङ्गा पुग्छ भने देश यति धेरै भड्कालोमा पुग्नुमा दलहरूको भूमिका नै प्रमुख हो। सुरुमा काङ्ग्रेसको भूमिका बढी देखिए पनि पछि कम्युनिस्टहरूको भूमिका बढ्दै गयो। 46 सालपछि यदि काङ्ग्रेसले जे जस्तो नीति लिएको भए पनि अब नेकपा माले पछि एमाले एकदम स्पष्टताको साथमा, दृढताको साथमा राष्ट्रिय हितको, स्वतन्त्रता सार्वभौमसत्ताको पक्षमा सम्झौताहीन ढङ्गले बाटो लिएको भए पनि देश यस ढङ्गले जान्थेन। सब त्यसको पहिलो कुरो त धेरै कुराहरू जस्तो यो चैत 10 वैशाख 10 2047 सालमै भट्टराईजी र साना प्रधानजीको भारत भ्रमणदेखि नै कतिपय सहमतिमा ओह्रालो लाग्ने प्रक्रिया सुरु भयो, होइन। त्यो ती कुराहरू पनि त्यस बेलाको माले एमाले रोक्न सक्थ्यो। महाकाली सन्धिमा त अब पानी र जलविद्युतमा असमान र राष्ट्रियतामा राष्ट्रघाती बाटोमा गएर पछिका एमालेका नेताहरू, जसमा अहिलेको प्रधानमन्त्री माधव केपी ओलीको दोस्रो भूमिका र अहिलेको एउटा दलका नेता माधव नेपालको पहिलो भूमिका हो, जसले गर्दा महाकाली जस्तो राष्ट्रिय हितलाई हाम्रो जमिन कि विदेशले कब्जा गर्ने कुरालाई मद्दत पुग्ने गरी जुन गलत कामहरू भए ती काम बढ्दै बढ्दै गएर कम्युनिस्टहरूकै बलमा एमसिसी पास भयो। काङ्ग्रेसले मात्रै त पास हुने थिएन, जहाँ के प्रचण्डहरूले भोटै हाले, जहाँ केपी ओलीहरूले साथ दिए, अवरोध गरेन, होइन। र त्यसपछि अरू धेरै कुराहरू नागरिकताको कुरामा, यो बजेट विदेशी मुलुकलाई बजेट बनाउन दिने, नेपालको बजेट बनाउन दिने जस्ता कुराहरूमा र अरू कैयौँ कुरामा चाहिँ आफ्नो स्वतन्त्रतालाई विदेशीको पाउमा चढाउँदै कम्युनिस्टहरू नै गएर वास्तवमा कम्युनिस्टहरूले त्यो काम नगरेर 46 सालको परिवर्तनपछि जुन ढङ्गले काङ्ग्रेसहरूको पहलमा यो उदारवादी पुँजीवाद, उदारवादी प्रजातन्त्र र निजीकरण उदारीकरणको नीति बाटोमा नलागेको भए त्यसबेला हाम्रो सार्वजनिक क्षेत्रमा भएका उद्यम व्यवसायका कमजोरीहरूलाई हटाउँदै, त्यसलाई जोगाउँदै हटाउँदै मिश्रित अर्थतन्त्रलाई अगाडि बढाएको भए पनि अहिलेको यस्तो स्थिति हुन थिएन। यसको लागि पछिल्लो कालमा खास गरी 46 सालपछि चाहिँ कम्युनिस्टहरूको अराष्ट्रिय विदेशमुखी चरित्र, अराष्ट्रिय स्वभाव, उनीहरूका अराष्ट्रिय नीतिहरूको कारणले चाहिँ देशलाई यो ठाउँमा पुर्याउनको निम्ति ठुलो भूमिका खेलेको छ, होइन। यो चाहिँ काङ्ग्रेसबाट हामी आशा गर्न सक्दैनथ्यौँ, तर आश गरेको शक्तिले नै गल्ती गरिसकेपछि अब आश नगरेको शक्ति त झन् ओह्रालो लाग्ने नै भयो, होइन। अहिले यो प्रवृत्तिमा चाहिँ अब एक ढङ्गले एमाले अगाडि बढिरहेको छ, अब अर्को ढङ्गले होइन त्यस्तो शक्तिको मद्दतमा कथित क्रान्तिको नाटक रच्ने माओवादी केन्द्र, जुन नाटक रच्न लगभग 10 वर्ष उनीहरूले त्यो मुलुकको पाहुना भएर बसे, होइन, अनौपचारिक ढङ्गले, र उनीहरूकै सरसहयोग सूचना मद्दतमा उनीहरूले कति क्रान्तिको नाटक गरे र पछि उनीहरूलाई रिझाउँदै बाह्र बुँदे गरेर जे जति काम गर्छु भनेर उनीहरूले आए, सहमति गरेर आए, त्यसले गर्दा आज देश झन् कमजोर बनेको छ। त्यसले गर्दा यो प्रवृत्ति आएको हुनाले अहिले रुलिङ संसदीय पार्टीहरू, प्रतिपक्षमा रहने पार्टी, सत्तामा रहने पार्टीकै गल्तीले गर्दा आज देश लम्पसारवादी नेताहरूको नेतृत्वमा पुगेको छ र हाम्रो राष्ट्रियता चाहिँ कमजोर बन्दैछ र अन्तर्राष्ट्रिय ग्लोबल पावरमा सुपर पावरले आफ्नो प्रतिद्वन्द्वी हाम्रो उत्तरको छिमेकीसँग लड्नको निम्ति नेपाललाई रणभूमि बनाउने रणनीतिलाई अगाडि बढाइरहेको छ। यस रणनीतिबाट नेपाललाई जोगाउने उनीहरूको शक्ति, चेतना, बुद्धि होला कि नहोला भन्ने विषयमा चाहिँ म शङ्का गर्दछु। त यस्तो स्थितिमा अहिले नेपाल जुन यी दलहरूका आन्तरिक नीतिहरू गलत, होइन, जनताको राष्ट्र राष्ट्रियतालाई बलियो नबनाउने, जनताको हक अधिकारलाई बिक्री गर्ने जुन आन्तरिक नीति लिएर जुन ढङ्गले बाह्य शक्ति पश्चिम हिन्द पश्चिमा शक्तिले नेपाललाई आफ्नो स्वार्थ पुरा गर्नको लागि प्रयोग गर्दैछ, यी दुईटा कारणले गर्दा अहिले राष्ट्र आन्तरिक अधोगमन र बाह्य हस्तक्षेपको एउटा ठुलो भुमरीमा परेको छ र त्यो भुमरीबाट देशलाई बाहिर निकाल्नु अहिलेको जिम्मेदारी हो। मार्क्सवादी ढङ्गले विश्लेषण गर्दा पनि यही देखिन्छ र त्यस कारण अहिलेको यो जिम्मेदारीबाट देशलाई यो भुमरीबाट देशलाई निकाल्नको निम्ति सबै खाले देशभक्तहरू देशलाई यो भुमरीबाट निकाल्ने एजेन्डाको आधारमा सबै खाले देशभक्त भनौँ, स्वतन्त्र देशभक्तहरू, राजावादी देशभक्तहरू, प्रजातान्त्रिक देशभक्तहरू र वामपन्थी देशभक्तहरू र मार्क्सवादी अथवा कम्युनिस्ट देशभक्तहरू सबै एक ठाउँमा आएर एउटा भनौँ वैकल्पिक शक्ति निर्माण गरेर यी सबै कुराहरूलाई विदेशमुखी सिद्धान्त, व्यक्तिवादी र स्वार्थी सत्तामुखी राजनीति र भ्रष्ट चरित्र र विदेशमुखी नीतिहरूलाई चेन्ज गर्ने भन्नु, यो भनौँ यो समाजको उपरी संरचना हुन् यिनीहरू, होइन। संविधानले व्यवस्था गरेका यी नीतिहरू, कानुनले गरेका नीतिहरू, सरकारले निर्णय गरेका यी नीतिहरू, तिनले स्थापना गरेका कैयौँ संरचनाहरूलाई बदल्ने, यी सबै चाहिँ मार्क्सवादी भाषामा त्यसलाई उपरी संरचना, सुपर स्ट्रक्चर भनिन्छ। नेपालको यो गलत सुपर स्ट्रक्चरलाई परिवर्तन गर्ने एउटा देशभक्तिपूर्ण आन्दोलन र वैकल्पिक शक्ति बनाउन सकियो भने मात्रै होइन यी दलहरूको कारणले यो सङ्कटको भुमरीमा परेको मुलुकलाई जोगाउन सकिन्छ। अहिले यो नै प्रोएक्टिभ नीति हो र यो नीति लिन र यसलाई लागू गर्न सच्चा मार्क्सवादीहरूले पहल गर्नुपर्छ, सच्चा देशभक्तहरूले पहल गर्नुपर्छ, होइन। र यसो गर्नु नै अहिलेको मार्क्सवाद हो। किनभने देश चाहिँ अहिले जुन भनौँ एउटा आफ्नो अवसानको मुखमा आइरहेको छ र मार्क्सवादले अन्ततोगत लामो समयपछि विश्वमा राज्यको सिमाना नहरला भन्ने परिकल्पना गरेको छ, वर्ग नहरला, राज्य नहरला, होइन, सबै अन्तर्राष्ट्रिय होला भन्ने सोचेको यो दशकौँ होइन शतकौँ पछिको कुरा हो। जबसम्म देशमा यी हस्तक्षेपकारी साम्राज्यवादी शक्तिहरू रहिरहन्छन् तबसम्म त हरेक राष्ट्र बलियो हुनुपर्छ, बाह्य शक्तिको हस्तक्षेप र खेलवाडबाट देशलाई जोगाउनुपर्छ र मार्क्सवादले यसरी बाह्य हस्तक्षेपकारी शक्तिहरूबाट देशलाई जोगाउने ठुलो जिम्मेदारी पनि कम्युनिस्टहरूलाई, देशभक्तहरूलाई दिएको छ। त्यही कारण यो ठुलो जिम्मेदारीलाई नेपालका मार्क्सवादीहरूले, नेपालका कम्युनिस्टहरू जो वास्तविक किताबी कम्युनिस्ट नभएर जो नेपालका सही कम्युनिस्ट, इमान्दार कम्युनिस्ट, देशभक्त कम्युनिस्टहरू छन्, उनीहरूले यो देशभक्त शक्तिलाई गोलबन्द गरेर देशलाई यो भुमरीबाट निकाल्ने काममा पहल गर्नुपर्छ। यही अहिलेको निकास हो।
हस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।